सम्पूर्ण दर्शकवृन्द नमस्कार। आज हामी माझ विद्यार्थी भिसामा जापान आई जापानकै युनिभर्सिटी मार्फत PhD गर्नुभएका डाक्टर भूपालमान श्रेष्ठ कुराकानी गर्न उपस्थित हुनुभएको छ। उहाँसँगको कुराकानी अब हामी जोड्नेछौँ। आज हामी ब्याचलर भिसासँग सम्बन्धित रहेर कुराकानी गर्न गइरहेको छौँ। सबैभन्दा पहिले चाहिँ अहिले बोलीचालीको भाषामा ब्याचलर भिसा भनिन्छ होइन, यो ब्याचलर भिसा भनेको चाहिँ के हो, यसको विषयमा थोरै प्रश्न पारिदिनुहोस् न।
हस्, धन्यवाद। अफकोर्स अहिले यो ब्याचलर भिसा भनेर धेरै होइन अब न्युजहरू पनि आउने गरेको छ, कुराकानी पनि हुने गरेको छ। यो ब्याचलर भिसा भनेको चाहिँ खास त भिसाको क्याटेगोरी चाहिँ होइन होइन। यसको भिसाको क्याटेगोरी चाहिँ जापानमा इङ्ग्लिसमा भन्दाखेरि Engineering, Humanities and International Service भन्ने छ र जापानिजमा भन्दाखेरि सर्टकटमा गिजिङकोको भन्छ यसलाई, र अब फुल भन्दाखेरि गिजिचु जिम्मोन चिसिकी कोक्साई ग्योमु भन्ने चाहिँ भिसाको क्याटेगोरी अन्तर्गत लेखेको छ यो होइन। यो भिसा चाहिँ खास गरी बाहिरबाट जापान आउँदाखेरि चाहिँ ब्याचलर पास गरेको मान्छेहरूले मात्रै एप्लाई गरेर आउन पाउने, एप्लाई गर्न पाउने भिसा हो। र जापानमै भएको विद्यार्थीहरूले पनि ब्याचलर पास गरेको होइन, दाइगाकु भन्छ यहाँ होइन, दाइगाकु पास गरेको अथवा सेम्मोङ्गाको भन्छ होइन, सेम्मोङ्गाको भनेको भोकेसनल स्कुल पास गरेकोहरूले आफ्नो पढेको फिल्डमा काम गर्नको लागि एप्लाई गर्ने चाहिँ भिसा हो यो।
यो भिसामा जापान आउँदाका मापदण्डहरू के कस्ता रहेका छन्, यो विषयमा पनि थोरै प्रश्न पारिदिनुहोस् न।
मैले अघि पनि भनिहालेँ, मापदण्ड भनेको एउटा अब ब्याचलर त पास गर्नै परिहाल्यो होइन। र अर्को चाहिँ यो भिसाको बारेमा थोरै अलिकता यसले गर्ने कामहरूको बारेमा थोरै मैले भन्नुपर्दाखेरि चाहिँ यसमा तीनवटा शब्द मैले अघि पनि भने होइन, Engineering, Humanities and International Service भन्ने छ। इन्जिनियरिङ भनेको चाहिँ जस्तै उसले आफ्मा भएको टेक्नोलोजी युज गरेर होइन, सिप युज गरेर चाहिँ गर्ने काम, जस्तै IT इन्जिनियरहरू हुनसक्छ, सिभिल इन्जिनियरहरू हुनसक्छ होइन, इन्जिनियरिङ सम्बन्धी जस्तै अब एसईहरू होइन, सिस्टम इन्जिनियरहरू हुनसक्छ, त्यो चाहिँ यो इन्जिनियरिङ अन्तर्गत चाहिँ को काम भयो। अर्को ह्युम्यानिटिज भनेको चाहिँ जस्तै सोसल साइन्स लिएर ब्याचलर पास गरेकाहरू होइन, म्यानेजमेन्ट हुनसक्छ, एजुकेसन हुनसक्छ, इकोनोमिक्स, ल लगायतका होइन लिएर चाहिँ पास गरेर त्योसँग रिलेटेड काम गर्ने होइन चाहिँ त्यसमा चाहिँ जस्तै अब कम्पनीहरूमा मार्केटिङको काम गर्ने अथवा चाहिँ डकुमेन्टेसनको काम गर्ने र अफिस टेबल वर्कहरू गर्ने होइन, त्यसमा चाहिँ त्यो अन्तर्गतको हुन्छ। अर्को चाहिँ थर्डमा चाहिँ इन्टरनेसनल सर्भिस भन्ने छ। इन्टरनेसनल सर्भिसमा चाहिँ उसले इन्टरनेसनल ल्याङ्ग्वेज होइन, ल्याङ्ग्वेजलाई युज गरेर गर्ने कामहरू, जस्तै अब विदेशीहरू आउने ठाउँमा चाहिँ इङ्ग्लिस जापानिजको ट्रान्सलेसन इन्टरप्रिटेसन गर्ने कामहरू होइन, अनि त्यसपछि इन्टरनेसनल्ली बिजनेस गरिराखेको कम्पनीहरूमा चाहिँ त्यो चाहिँ ट्रेडिङको काम भनौँ, एक्सपोर्ट इम्पोर्टको काममा चाहिँ हेल्प गर्ने काममा चाहिँ उनीहरू चाहिँ लाग्न सक्छन्। तर स्पेसल्ली यो किसिमको सिप भएका मान्छेहरू र यसरी काम गर्नको लागि चाहिँ यो भिसामा चाहिँ आउन सकिन्छ र क्राइटेरिया पनि अब उनीहरूले चाहिँ यो सम्बन्धी कामहरू जानेको हुनु पर्यो र जापान हो भने अफकोर्स भाषा पनि हुनु पर्यो होइन, भाषा नभइकन त तपाईँले टेबल वर्क होइन, डकुमेन्टेसनको कामहरू त गर्न सक्नुहुन्न। त्यही भएर भाषा चाहिँ जापानको केसमा चाहिँ अलमोस्ट N3 देखि माथि अथवा N2 चाहिँ लगभग चाहिन्छ भन्ने नै छ।
अहिले यो भिसा सम्बन्धी चाहिँ धेरैको चासोको विषय पनि बनेको छ होइन, धेरैजना यो भिसा मार्फत चाहिँ जापान आइरहनु भएको छ नेपालीहरू, तर कुन प्रक्रिया मार्फत चाहिँ आइरहनु भएको छ त यो भिसा मार्फत नेपालीहरू, यो विषयमा पनि प्रश्न पारिदिनुहोस् न।
अब अहिले चाहिँ अब मैले सुनेको अथवा मसँग पनि अब दिनमा होइन दुई चारजना मान्छेहरूले फोन गर्नुहुन्छ, आउनुहुन्छ सरसल्लाहको लागि होइन। उहाँहरू चाहिँ अलमोस्ट अब जापानको कुनै एउटा कम्पनीले अब होइन अब चाहिँ डकुमेन्टहरू पठाएर नेपालमा कोही मार्फत, व्यक्ति पनि हुनसक्छ, त्यो कन्सल्टेन्सी हुनसक्छ, उहाँहरू मार्फत चाहिँ उहाँहरूले चाहिँ एउटा प्रोसेस गरेर आइराख्नु भएको चाहिँ मैले पाएको छु। स्पेसल्ली भन्नुपर्दाखेरि अब यो नेपालबाट पठाउने हकमा पनि कसले पठाउने भन्ने कुराहरू त्यो खासै अब ऊ चाहिँ भएको छैन होइन। र अब आउनको लागि चाहिँ नर्मल्ली चाहिँ यो चाहिँ के हुन्छ भने कम्पनी र सम्बन्धित व्यक्ति कन्ट्याक्ट भयो भने आफै पनि आउन सकिन्छ, कसैले पठाउनै पर्छ, यो मार्फतै जानुपर्छ भन्ने चाहिँ छैन।
हजुर। अनि यो चाहिँ Engineering, Humanities and International Service भिसामा आउने र अन्य क्षेत्रमा काम लगाउने गरेका अथवा काम गर्ने गरेका गुनासाहरू पनि आइरहेछन् होइन बजारमा, यो चाहिँ के कारणले भइरहेछ, यो विषयमा पनि हजुरले थाहा पाएअनुसार।
प्रश्न पारिदिनु हुन अनुरोध गर्दछु।
अब यो त एकदमै अब मैले सुनेअनुसार बजारमा आएअनुसार यो पुरै टोटली नै इलिगल रूपमा कामहरू भइरहेछ होइन। मान्छेहरूले अब डकुमेन्टेसनहरू मिलाएर चाहिँ जसरी हुन्छ भिसाहरू निकालिदिने, अनि त्यसपछि यहाँ आएर चाहिँ अब फ्याक्ट्रीहरूमा काम गर्ने अथवा होइन अब बेड मेकिङ अथवा चाहिँ रेस्टुरेन्टहरूमा इजागायाहरूमा काम गर्ने भन्ने जुन छ, मैले अघि पनि भने होइन, उसले कुन कुन काम कस्तो खालको काम गर्न पाउँछ त्यो बाहेकको काम गर्ने। अझ स्ट्रिक्टली भन्ने हो भने जापानमा यो जुन इन्टरनेसनल सर्भिस अन्तर्गतको यो भिसा छ, यसले चाहिँ उठेर गर्ने काम चाहिँ गर्न मिल्दैन भन्ने छ एउटा। अर्को चाहिँ अब इमिग्रेसनको साइटमा पनि मैले यसो हेर्दाखेरि चाहिँ त्यहाँ के लेखेको छ भन्दाखेरि म्यानुअल अनुसार काम गर्न हुन सक्ने काम चाहिँ अथवा नर्मल लेबर भनौँ न चाहिँ यो भिसाको मान्छेले गर्न मिल्दैन भन्ने छ। त्यही भएर अब अझ सजिलो भाषामा भन्ने हो भने हामीले ब्लू कलर र व्हाइट कलर भन्ने गर्छौँ होइन। यो भिसा भनेको व्हाइट कलर कामको लागि हो होइन, तर अलमोस्ट मान्छेहरूले चाहिँ ब्लू कलर काम गरिराखेको हुन्छ। त्यही भएर यो जसरी भइराखेको छ यो चाहिँ एज अ होलमा हेर्दाखेरि अब करिब करिब 80 to 90% चाहिँ इलिगल रूपमा मान्छेहरूले चाहिँ काम गराइराखेको गरिराखेको चाहिँ पाइन्छ।
यो भिसामा जापान आउनको लागि चाहिँ मेन भनेको चाहिँ भाषा हुनु पर्यो आफूमा होइन। अनि भाषा नभएको खण्डमा चाहिँ बिचमै काम छोड्नुपर्ने अवस्था आयो अथवा सम्बन्धित कम्पनीले काम छोड भनेको खण्डमा चाहिँ के गर्ने, यसको फर्दर प्रक्रिया चाहिँ के रहेको छ?
अब यस्तो छ, अब यो भिसामा आउनको लागि के के चाहिन्छ भन्ने कुरो सबभन्दा पहिला आउने मान्छेले चाहिँ थाहा हुनु पर्यो होइन। जसरी पनि आइसकेपछि चाहिँ अब यहाँ चाहिँ धेरैजसो के गर्ने गरेको देखिन्छ भने अब एग्रिमेन्ट पेपरमा पनि ट्रायल पिरियड भनेर 3 महिना राखिदिने, अनि 3 महिना अथवा चाहिँ 3 महिनाभन्दा अगाडि नै उसलाई चाहिँ तिम्रो भाषा पुगेन अथवा चाहिँ काम चाहिँ छैन भनेर सिफ्टमा नहालिदिने होइन। त्यसले गर्दा चाहिँ उसलाई चाहिँ अब निकालेको अथवा चाहिँ निस्केर गएको त्यो चाहिँ पाइन्छ। यो चाहिँ अब सम्बन्धित मान्छे आफै निस्केर गयो भने चाहिँ अब उसको चाहिँ ऊ हुने भयो होइन, गल्ती भनौँ न हुने भयो। तर अथवा त्यो मान्छेको मेन हेर्नुपर्ने चाहिँ एग्रिमेन्टमा के लेखेको छ भन्ने कुरो। एग्रिमेन्टमा चाहिँ जस्तै 1 महिना अगाडि उसलाई इन्फर्म गरेर चाहिँ निकाल्न पाइनेछ भनेर पनि लेखा हुनसक्छ होइन, अथवा छोड्ने मान्छेले पनि 1 महिना अगाडि चाहिँ इन्फर्म गरेर छोड्न मिल्नेछ भनेर लेखाएको छ भने त्यो अनुसार निस्केको छ भने खासै उसलाई चाहिँ अब केही गर्न सकिँदैन। तर उसले चाहँदा चाहँदै पनि होइन कम्पनीले चाहिँ ल्याउन साथ उसलाई काम नदिने त्यस्तो भयो भने उसले चाहिँ अब विभिन्न निकायहरू छन् जापानमा होइन, लेबर सम्बन्धी निकायहरू छ अथवा इमिग्रेसन छ होइन, त्यहाँ गएर चाहिँ मैले चाहिँ यो काम यो कम्पनी अन्तर्गत आएको थिएँ तर मलाई चाहिँ काम दिएन भनेर चाहिँ उसले भन्न सक्नु पर्यो। अब त्यो कतिजना कति हामीले चाहिँ भन्न सक्छौँ भन्ने कुरा एउटा हो। र अब त्यो बाहेक त उसले अब आफूलाई सुट हुने काम खोजेर गर्ने, अब जापानमै बस्ने हो भने त्यो बाहेक अरू उपाय छैन। अथवा चाहिँ जसले ल्याएको हो त्यो उहाँहरूले चाहिँ आफ्नो कम्पनीमा काम दिने अथवा ल्याइदिने मान्छेले अन्त लगाइदिने, त्यही नै गर्नु बाहेक अहिले त अब अरू उपाय छैन।
अब अर्को महत्त्वपूर्ण कुरा भनेको चाहिँ सर, अहिले यसरी चाहिँ जापान भित्रिने नेपालीहरू चाहिँ ठुलो रकम तिरेर जापान भित्रिरहेका छन् होइन, यसको फ्याक्ट लागत चाहिँ कति लाग्छ, खर्च कति लाग्छ यो भिसामा जापान आउनको लागि चाहिँ?
अब यसको लागि यति नै खर्च लाग्छ भनेर कहीँ अब लेखिएको पनि छैन होइन, ऊ पनि छैन। मान्छेले त्यसको लागि कति दुःख गरेको छ होइन, जसले अब जसले मेडिएटर भएर काम गर्छ उसले चाहिँ आफ्नो परिश्रमको शुल्क लिने चाहिँ अब नर्मल कुराहरू नै भयो। तर अझ भन्ने हो भने खास चाहिँ यसरी मान्छेलाई अब कतै होइन कम्पनीमा चाहिँ इन्ट्रोड्युस गरे बापत मान्छेबाट भन्दा पनि त्यो कम्पनीबाट लिने भन्ने चाहिँ चलन नर्मल चलन हो होइन। तर जापानको हकमा कम्पनीले पनि अब पैसाहरू नतिर्ने होइन, मान्छे मात्रै लिने, तर जुन उसलाई लाग्ने खर्च हो त्यो चाहिँ नतिर्ने भएको हुनाले सम्बन्धित मान्छेबाट लिने चलन चाहिँ अब नेपालमा धेरै छ होइन। त्यो भावनाले तर अब लिने केसमा पनि उसले अब रिलायबल भनौँ न, आफ्नो उसको प्रोसेसिङ गर्नको लागि टाइम अथवा चाहिँ आफ्नो खर्चहरू कति लागेको छ त्यो लिने कुरा हुन्छ। तर अहिले बजारमा जति पनि सुनिन्छ एकदमै हाई एमाउन्टमा लिइराखेको भन्ने त्यो चाहिँ अब एकदमै धेरै लिइराखेको भन्छ, तर एमाउन्टमै यति नै भन्ने चाहिँ अब ठ्याक्कै भन्न चाहिँ सकिन्न।
फेक डकुमेन्ट बनाएर यो भिसा मार्फत जापान आउनेहरू चाहिँ फेक डकुमेन्ट बनाएर पनि आइरहेका छन्, यसले भोलि कस्तो असर पार्न सक्छ?
अब यो त अब फेक डकुमेन्ट भन्न साथै अब हामीलाई त आइहाल्छ इमेज होइन। अब त्यो फेक काम गर्दाखेरि त्यसले कति नकारात्मक असर पार्छ भन्ने, एक त अब उसको क्यारियरमा असर हुन्छ, भोलि उसले त्यो भोलि रिन्यू गर्दाखेरि होइन रिन्यू नहुन सक्ने चान्स हाई हुन्छ। र अर्को चाहिँ अब एज अ होल यो क्रम बढ्दै गयो भने भोलि अरू मान्छेहरूले रियल डकुमेन्ट चाहिँ राखेर एप्लाई गर्दाखेरि पनि त्यसमा चाहिँ भन्दा बढी इन्भेस्टिगेसनहरू हुन सक्ने र सानो सानो कुराहरूमा इन्भेस्टिगेसन भएर चाहिँ जसले रियलमा चाहिँ अब डकुमेन्ट लिएर गर्दाखेरि पनि त्यसको चाहिँ भिसा नआउन सक्ने सम्भावना, रिन्यू नहुन सक्ने सम्भावनाहरू धेरै हुने हुन्छ।
यो भिसा मार्फत जापान आउनेहरू चाहिँ फेक डकुमेन्ट बनाएर आउने गरेका घटनाहरू पनि सुनिँदै आएका छन्, जसकारण चाहिँ अध्यागमन विभागले नेपाल फर्काइदिएका केसहरू पनि हामीले सुन्दै आएका छौँ, होइन? भोलि यस मार्फत चाहिँ भोलि कस्तो किसिमको असर आउन सक्छ फेक डकुमेन्ट बनाएर जापान आउँदाखेरि चाहिँ?
अब यो फेक भन्नासाथ नै हामीलाई चाहिँ अब इमेज त आइहाल्छ होइन। फेक काम गरेको अथवा फेक डकुमेन्ट गरेको चाहिँ असर अथवा त्यसको रिजल्ट के आउँछ भने त हामी सहजै अनुमान गर्न सक्छौँ। र अब यो केसमा चाहिँ फेक डकुमेन्ट युज गरेर जुन एप्लाई गर्नुभएको छ उहाँहरूको चाहिँ भोलि रिन्यू गर्दाखेरि त्यो चाहिँ रिन्यू नहुने सम्भावना म्याक्सिमम् हाई हुन्छ एउटा। अर्को चाहिँ अब यो खालको चाहिँ जस्तै नेपालबाट आउने डकुमेन्टहरू फेक हुन्छ भन्ने खालको कुराहरू चाहिँ हुँदै गयो भनेदेखि भोलि अब रियल डकुमेन्ट चाहिँ बनाएर हैन, रियल डकुमेन्टको चाहिँ आधारमा चाहिँ एप्लाई गरेको मान्छेहरूको पनि भिसा नआउने सम्भावना, रिन्यू नहुने सम्भावना चाहिँ धेरै हुन्छ र एकदम सानो सानो कुराहरूमा इन्भेस्टिगेसन हाई हुने, इन्भेस्टिगेसन चाहिँ एकदम स्ट्रिक्ट गर्ने कुराहरू चाहिँ धेरै हुनसक्छ। त्यसले गर्दाखेरि अब यो अर्को चाहिँ अब उनीहरूले फेक गरेको हो भन्ने चाहिँ जुन भोलि चाहिँ अब जस्तै पक्राउ पर्यो होइन, इमिग्रेसनले समात्यो, इन्भेस्टिगेसन गरेर त्यो चाहिँ प्रमाणित भयो भने त्यो बापतको अर्को जरिवाना तिर्नेदेखि लिएर त्यो बापतको कारवाही भोग्ने कुरा त छुट्टै छँदैछ। यसले गर्दाखेरि अब सकेसम्म चाहिँ फेक डकुमेन्टहरूमा चाहिँ नजाँदाखेरि राम्रो अथवा नजान हुन अनुरोध गर्दछु।
अहिले चाहिँ नेपालमा चाहिँ कन्सल्टेन्सीहरूले चाहिँ विज्ञापनै गरेर हामी ब्याचलर भिसामा जापान लग्छौँ भनिरहेका छन्, होइन? यसरी भन्दाखेरि चाहिँ यो उनीहरूको मापदण्ड अनुसार हुन्छ। कन्सल्टेन्सीले चाहिँ यसरी मान्छे पठाउन मिल्छ त ब्याचलर भिसामा? के छ यो विषयमा पनि थोरै प्रश्न पारिदिनुहोस् न।
एकदम राम्रो क्वेसन गर्नुभयो। यो चाहिँ नेपालको कन्सल्टेन्सी भनौँ न, स्पेसल्ली अब ल्याङ्ग्वेज स्कुलहरू होइन, कन्सल्टेन्सीहरूको चाहिँ अब मेन काम भनेको चाहिँ अब्रोड स्टडी भनौँ न, विदेशमा पढ्न जानको लागि उनीहरूले काउन्सिलिङ गर्ने, पढाउने कुराहरू नै उनीहरूको मेन काम हो। जबकि मान्छे पठाउने काम चाहिँ उनीहरूको काम होइन। त्यही भएर अहिले चाहिँ अब मान्छे पठाउने काम गरिरहेको छ। अब यसमा नेपाल सरकारले पनि एउटा चाहिँ अब कन्ट्रोल अथवा चाहिँ नियमन गर्न नसकेको पनि हुनसक्छ एउटा कुरो। त्यही भएर अब कन्सल्टेन्सीहरूले मिडिएटरको काम त अब गर्न सक्ने भयो, तर उनीहरूले जसरी चाहिँ अब होइन पैसा नै लिएर चाहिँ गरिरहेछ त्यो चाहिँ मलाई जहाँसम्म लाग्छ नेपालको कानुनले पनि दिँदैन। र उनीहरूले चाहिँ यदि त्यो काम गर्ने हो भने जस्तै अब म्यान पावर कम्पनीहरूले जुन खालको लाइसेन्स लिएको हुन्छ त्यो खालको लाइसेन्स लिन आवश्यक हुन्छ कि जस्तो चाहिँ मलाई लाग्छ।
सर, अब यो भिसाको विषयमा हामीले छलफल गरिरहँदाखेरि यो भिसाको विषयमा चाहिँ सबल पक्षहरू पनि धेरै रहेका छन् होला। यसका फाइदाहरू चाहिँ के के रहेका छन् त? भोलि यो भिसा मार्फत जापान आउने नेपालीहरूले कस्ता किसिमका फाइदाहरू उठाउन सक्छन्?
ओके, एउटा त सबभन्दा फाइदा भनेको तपाईँले अलरेडी नेपालमा ब्याचलर गर्नुभएको छ भनेदेखि चाहिँ, अथवा तपाईँ ब्याचलर पास गरेर आउनुहुन्छ भने तपाईँले यहाँ आएर पढ्नको लागि जति समय खर्च गर्नुपर्ने थियो होइन, जस्तो अब सेमोङ्गाको भयो 2 वर्ष अथवा यहीँको युनिभर्सिटी गयो भने 3 वर्ष 4 वर्ष होइन, त्यो खर्च गर्नुपर्थ्यो। तपाईँले अलरेडी उताबाटै ब्याचलर पास गरेर आउनुभयो भने सिधै आउन साथ तपाईँले काम गर्न पाउने भयो। तपाईँले यहाँ पढ्नको लागि खर्च लगायतका समयहरू चाहिँ परेन होइन, त्यो एउटा फाइदा भयो। अर्को चाहिँ उहाँहरू अलरेडी त्यहाँबाट नै कम्पनी फिक्स गरेर आउनुहुन्छ होइन, कम्पनी उतै फिक्स गरेर आउने भएको हुनाले त्यो पनि एउटा फाइदाको कुरा भयो। अर्को चाहिँ यो भिसामा चाहिँ तपाईँको परिवारहरू भनौँ न होइन, परिवारहरू चाहिँ डिपेन्डेन्टको रूपमा चाहिँ सँगै भन्दा पनि आएपछि पछि चाहिँ ल्याउन पाइन्छ। त्यो पनि अब परिवारहरूसँग सँगै बस्न पाउने भनेको जस्तै अरू भिसाहरूमा अहिले चलिरहेको SSW लगायत त्यो भिसाहरूमा चाहिँ त्यो सुविधा छैन, त्यो पनि एउटा फाइदा नै भयो। र अर्को चाहिँ अब आफूले पढेको विषय अनुसारको आफ्नो सिप अनुसारको चाहिँ काम गर्न पाउने व्यवस्था छ, त्यो पनि यो भिसा अन्तर्गत भएको फाइदाहरू भयो। र अर्को चाहिँ जापानको जुन अब यो इमिग्रेसनको उस अनुसार चाहिँ यो भिसामा काम गर्नेहरूलाई चाहिँ जापानिज सरह नै सुविधाहरू होइन, अब स्यालेरीदेखि लिएर अरू सुविधाहरू चाहिँ दिनुपर्ने भन्ने खालको पनि लेखेको हुन्छ। त्यो हिसाबले उनीहरूको त्यो सेवा सुविधाहरू पनि राम्रै हुन्छ। त्यसले गर्दाखेरि ब्याचलर पास गरेर आउँदाखेरि चाहिँ र कम्पनी चाहिँ जेन्युन कम्पनी भेटायो भने त्यसरी आउँदाखेरि चाहिँ फाइदा नै छ यसमा।
र सर, अन्त्यमा यो भिसाबाट चाहिँ जापान आउन लागेका नेपालीहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ? अब जापानमा त भाषागत समस्या पनि भोलि देखा पर्छ होइन, कसरी आउँदाखेरि चाहिँ अझ सहज हुन्छ यहाँको जीवनयापन गर्न, जीवनयापन कसरी सहज बनाउन सकिन्छ भन्ने विषयमा तपाईँको धारणा के रहेको छ?
अब जापान आउने भन्नासाथै एक त अब जापान भनेको जापानिज भाषा मात्रै चल्ने देश भनेर सोद्धा हुन्छ अहिले पनि हैन। अब नर्मल डेली लाइफदेखि लिएर काममा त अफकोर्स चाहिने नै भइहाल्यो। त्यसले गर्दाखेरि भाषा चाहिँ तपाईँले यो भिसामा आउने हो भने त झन् तपाईँले कम्तीमा पनि JLPT को N3 भन्दा माथि सकिन्छ भने N2 नै पास गरेको भयो भने यसले जुन तपाईँ साँच्चै नै यो भिसा अन्तर्गत काम गर्न चाहनुहुन्छ भने त्यो लेभलको भाषा चाहिन्छ। त्यही भएर भाषा सिकेर आउने कुरा एउटा भयो। अर्को चाहिँ जसरी तपाईँ आउँदै हुनुहुन्छ भनेदेखि तपाईँ कुन कम्पनीमा आउँदै हुनुहुन्छ हैन, तपाईँको एग्रिमेन्ट दिएको हुन्छ तपाईँलाई आउनुभन्दा अगाडि हैन। इमिग्रेसनमा चाहिँ भिसा एप्लाई गर्नु अगाडि नै एग्रिमेन्ट तयार हुन्छ भने एग्रिमेन्टहरू चाहिँ राम्रोसँग हेरेर आउने, तपाईँ कहाँ आउँदै हुनुहुन्छ र कस्तो काम गर्न आउँदै हुनुहुन्छ त्यो चाहिँ तपाईँले राम्रोसँग बुझेर आउने कुरा। र यहाँ भएका कोही तपाईँको आफन्त साथीभाइहरू त अफकोर्स पनि खोज्दै गयो भने पाउनुहुन्छ, उहाँहरूलाई चाहिँ तपाईँको एग्रिमेन्टको बारेमा एकपटक हेर्न लगाउने र मलाई चाहिँ यो कम्पनीमा यसरी चाहिँ लिएर जाँदैछ, म आउँदा ठिक हुन्छ कि हुँदैन के हो भनेर चाहिँ राम्रोसँग बुझेर आउनुभयो भने तपाईँले दुःख पाउनुहुन्न। तपाईँ पनि हतारिएर जसरी अब मलाई चाहिँ जापान पुर्याइदिए मात्रै हुन्छ, त्यसपछि म जे भए पनि गरिहाल्छु भन्ने हिसाबले आउनुभयो भने चाहिँ तपाईँले यहाँ एकदमै धेरै दुःख पाउनुहुन्छ। र अहिले पनि धेरै मान्छेहरू चाहिँ त्यसरी आउनु भएको छ, तर यहाँ चाहिँ केही धेरै मान्छेहरूको चाहिँ अब रोडमै आउने अवस्था पनि भएको हुनाले यो कुराहरूमा चाहिँ एकदमै सचेत भएर आउनु होला भन्न चाहन्छु। र अब ल्याउने मान्छेहरूले पनि त्यो कुराहरूमा चाहिँ अलिकता चाहिँ राम्रोसँग बुझाएर मात्रै ल्याइदिनु हुन अनुरोध गर्दछु।
समय र संवादका लागि सरलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद, thank you, मलाई यो अवसर दिनुभयो।